भर्खरै मात्र राज्य प्रशासनले जिटिएको जुन म्याद बढायो, यो म्याद बढाउनुमा हाम्रो पनि आपत्ति छ। डेमोक्रेटिक प्रोसेसमा काम हुन सकेन र हाम्रो हुनु चाहिँ क्रामाक्पाको चाहिँ के भन्दाखेरि चाहिँ जिटिए नै हाम्रो क्रामाक्पाको लागि विरोध हो। हामी अल्टरनेटिभ सेटअपकै विरोधी हौँ हामी। र 2007देखिको 2010सम्म गोजामोमोको विमल गुरुङजीलाई हामीले गोर्खाल्यान्डको निम्ति समर्थन गरेको हो। जब उहाँ अल्टरनेटिभ सेटअपमा जाँदाखेरि हामीले 2010मा उहाँलाई छोडेको। अनि यो पालि पनि त्यही प्रकारले राज्यको तृणमूल सरकारले यसलाई एक्सटेन्सन दिँदाखेरि हाम्रो आपत्ति चाहिँ केन्द्र सरकारमाथि छ। केन्द्र सरकार किन मौन बस्दैछ? किनभने यो जिटिएको एकर्ड चाहिँ केन्द्र सरकार, राज्य सरकार अनि आन्दोलन गर्ने दल तिनवटा पार्टीले यो जिटिएलाई नयाँ प्रारूपको रूपमा लिएर आएको। अनि आजको दिनमा एक्सटेन्सन गर्ने बेलामा राज्य प्रशासनको माध्यमले मात्रै कानुन बनेपछि राज्य प्रशासनले यसलाई एक्सटेन्सन गरेर दिएर जाँदैछ, जहाँ चाहिँ राजनीतिक व्यक्तिलाई मनोनित गरेर यहाँको शासन व्यवस्था चलाएर राजनीतिक फाइदा उठाउने उनीहरूको एउटा राजनीतिक चाल हामी प्रष्ट रूपमा देख्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ विचार के हो, हाम्रो भनाइ के हो राजनीतिक हिसाबले भन्दाखेरि चाहिँ यो तिनवटा पार्टीले गरेको जुन चाहिँ सम्झौतामा दुईटा पार्टी भन्दाखेरि जुन बीजेपीको सरकार आज छ केन्द्रमा, बीजेपीको सरकार र गोजामोमो विमलपन्थी एउटा घटक भएको हिसाबले गर्दाखेरि दुईटैले जिटिएलाई चाहिँ उहाँहरूले खारिज गरिसकेको स्टेटमेन्ट हामी देख्छौँ। राजनीतिक वक्तव्यको हिसाबले मात्रै भइरहेको छ। हामीलाई लाग्छ यो जिटिएको एक्सटेन्सन गर्ने 2017 दिनको जुन सुरुवात भयो, 17 दिनदेखि लगातार रूपमा केन्द्र सरकारले यसमा हस्तक्षेप गर्नुपर्ने थियो, तर त्यो हस्तक्षेप भएन। योपालि पनि 2019को चुनावमा यो जिटिएको विपरीत राज्य प्रशासनको एट्रोसिटी, अत्याचार र जिटिए व्यवस्थाको विरुद्धमा पर्मानेन्ट पोलिटिकल सोल्युसनको पक्षमा दार्जिलिङको मान्छेले भोट हालेर एमपीलाई चुनाव गरेर जिताएर 4 लाखभन्दा बढी भोटले जिताए। लगत्तै 23-24 दिन बादमा फेरि दार्जिलिङ विधानसभा चुनावमा त्यही प्रक्रियामा 47,000 भन्दा बेसी भोटले यहाँका जिटिएका चेयरम्यानलाई हराएर निरज जिम्बालाई दार्जिलिङको जनताले के को लागि जिताएको भन्दाखेरि बङ्गालको प्रशासनको विपरीत अनि हाम्रो एसपिरेसनको पक्षमा जिताएर पठाएको। भनेपछि निर्वाचित सदस्यको जिम्मेवारी रहन्छ कि रहँदैन? राज्य प्रशासनले जे गर्यो त्यसको विरोधमा बोल्नु मात्रै दायित्व होइन, हामीलाई त्यो लागेको छ आजको दिनमा। आज जिटिएको एक्सटेन्सन हुन्छ सेप्टेम्बर महिनामा भनेर थाहा थियो होला निर्वाचित विधानसभाको सदस्यहरूलाई, विधायकहरूलाई, जो विधायक चाहिँ दुईजना हाम्रो पाहाडको दुईजना विधायक जिटिएको विरुद्धमा आज उहाँको पार्टी छ, त्यति बेला उहाँले विधानसभामा यो कुरा उठाए कि उठाएन? एक्सटेन्सन हुन्छ सेप्टेम्बर महिनामा भनेर थाहा पाएपछि उहाँले पत्र व्यवहार गरे कि गरेन? राजनीतिक वक्तव्य दिएर दार्जिलिङको आँखालाई जनतालाई धुलो हाल्नु मात्रै विशेष गरी जिम्मेवारी होइन। हामी यहाँबाट यही कुरो भन्न चाहन्छौँ, गोर्खाल्यान्डको एउटा इमान्दार दलको हिसाबले हामी यही कुरो यहाँ महसुस गरिरहेको छौँ। आज बङ्गालको तृणमूल सरकार, ममता सरकारले त हामीलाई अत्याचार गर्नुको लागि सब काम गर्दैछ, तर हाम्रो उद्धार गर्ने जिम्मेवारी कसले लिएको थियो भन्दाखेरि हाम्रो उद्धार गर्ने जिम्मेवारी बीजेपीले लिएको, हाम्रो उद्धार गर्ने जिम्मेवारी निर्वाचित सदस्यहरूले लिएको। उनीहरूले के गर्दैछ आज? क्रामाक्पा वैकल्पिक व्यवस्थामा हामी सम्झौता गर्ने दल होइन, पर्मानेन्ट पोलिटिकल सोल्युसन बङ्गाल बाहिरको व्यवस्था हो। अनि हाम्रो निर्वाचित सदस्यहरूले यो पर्मानेन्ट पोलिटिकल सोल्युसन बङ्गाल बाहिरको व्यवस्थाको लागि चाँडोभन्दा चाँडो प्रक्रिया सुरु गरोस्, संसद र विधानसभामा यसको कुराहरू उठाओस्। यदि सरकार मान्दैन भने सडक आन्दोलन, गणतान्त्रिक सडक आन्दोलनको निम्ति यो गठबन्धन फेरि तयार हुनुपर्ने, जसको माध्यमले स्टियरिङ कमिटी बनाउनुपर्छ भन्ने हामीले ठोस हिसाबमा यो कुरो सांसदलाई राखिसकेका छौँ। आज पनि हामी यही कुरो राख्छौँ कि ठोस हिसाबमा स्टियरिङ कमिटी गठन गरेर सडक, संसद र बौद्धिक आन्दोलनको माध्यममा छुट्टै राज्य गोर्खाल्यान्डको प्राप्तिपछि मात्रै यो खुजुरा खुजुरी कुराहरूले हामीलाई छोड्छ भन्ने कुरो चाहिँ हामीलाई थाहा छ।